गुड मर्निङ, शुभ बिहानी। अहिले चाहिँ म झापामा छु, झापा चारालीमा। घाम यहाँसम्म आइपुग्यो, 7:30 झन्डै लगभग 8 बज्नु लाग्यो होला होइन। अनि यो चाहिँ पिच बाटो कस्तो राम्रो छ है। यो बाटो चाहिँ सिधै अझै पूर्व गयो भने चाहिँ किचकपत पुगिन्छ। अनि अहिले चाहिँ म दिदीको घरमा छु। यो चाहिँ कि लिचीको बोट फुल फुल्दैछ धमाधम। म चाहिँ यहाँ चिया पनि बनाएर रेडी गरेको छु, 0.5मा लगेँ है। अनि यता पनि बाटो, यो बाटो चाहिँ पर पुग्यो भने चाराली चोक, अनि त्यो चोकदेखि यता भित्र आएपछि चाहिँ यो चाहिँ हाम्रो दिदी भेनाको घर। म चाहिँ हिजो राति यहाँ आइराखेको छु। यस्तै यस्तै काम परेर के गर्नु, अचानक आइयो। यो चाहिँ गार्डन मेरो दिदीको फुलबारीहरू। यो चाहिँ प्लान्ट होइन, सुपारीको दाना जस्तै हुन्छ। मेरो पनि छ दुई चारवटा यहाँदेखि लगेर सारेको। अनि यहाँ तुलसीको मोठ कति राम्रो भइरहेछ होइन, लालुपातेहरू। यो पल्लो मेरो दिदीको माइला भतिजोको घर, पल्लो कान्छाको, पल्लो आमाज्यूको घर, लस्करै बस्नुहुन्छ नि त। यो चाहिँ लालुपाते, यो चाहिँ डबल लालुपाते होला क्या, रातो। अनि यो चाहिँ पिङ्क, यो चाहिँ येल्लो येल्लो रेड रेड पनि दुइटै मिक्स रहेछ। कस्तो मजाले यो दिदीले घरमै के अरे प्लान्ट गर्दै सार्नु भएको। यसलाई चाहिँ के पो भनेको सुनेको थियो, शिवजीलाई चढाउँछ नि विशेष गरेर। यो उयो फुल छ नि, यो के भन्छ यसलाई, निलो खोइ के पो भन्छ हौ, नाम बिर्स्यो। यो शिवजीलाई चढाउँछ होइन। अनि यो प्लान्टहरू भयो, फुलहरू भयो, सबै मिक्समास छ। यो काँस कि के भन्छ हौ, काँस, मलाई त आउँदैन हौ कति प्लान्टहरूको नाम पनि है। यो पनि एकै प्रकारले राम्रो देख्दो रहेछ। यो सेतो र हरियो रहेछ, यो चाहिँ फेरि पहेँलो पहेँलो हरियो रहेछ, दुई खालको पो रहेछ त। यहाँ माथि पनि छ प्लान्टहरू होइन। म यतिकै बाहिर बाहिरै, चिया पनि हातमा छ, चिया सेलायो। यहाँ पनि छ प्लान्टहरू, फुलहरू। अनि यहाँ पर्पल कलरको बगनबेली फुल्दैछ। अनि यता पनि छ प्लान्टहरू। यो खालको लगेको मेरोमा एउटै राम्रो सरेको छैन, यो गुलाबी खालको अलिअलि सर्दैछ है। अनि यता पनि छ प्लान्टहरू, यो गुमुक कुपुक कुपुक हुँदै फैलिँदै रहेछ। अनि सबै धेर चाहिँ लिचीको बगान छ। योहरू चाहिँ धेरै ठुलो पुरानो बगानहरू हो। अझै पनि यहाँ पनि अर्को यहाँ मुखमा पनि थियो, पोहोरको साल काट्यो पुरानो भएर। पछाडि पनि सबै मेरो दिदी र भेनाको यहाँ अब लिचीकै मात्रै बोट छ। पोहोर यहाँ मैले जेठमा आएर लिचीको बगानको फोटो भिडियो खिचेर अपलोड गरेको थिएँ, को कसले हेर्नुभयो। यहाँ कत्रो ठुलो छ है, कस्तो मजाको भइरहेछ हौ लालुपाते, रातो क्या झपक्क भएर फुलिराखेको छ। अनि यो सेतो कलरको अघि हेर्नु बित्तिकै कस्तो राम्रो लाग्यो। अनि त्यो चियाको त्यति नै मुखमा आएर बस्यो, के पो भन्छ हौ यसको नाम मैले बिर्सेँ। दिदीले अघि, दिदी यो सेतो कलर फुल्ने फुलको नाम के अरे? ए सोस्तानी फुल अरे। त्यो यस्तो फुलको चाहिँ त्यो मालाहरू बनाएर के कपालमा लाउने खालको फुल रहेछ कि क्या हो। यहाँ भजन सुन्दै, खै तेरो बाख्राको पाठाहरू कताबाट जानु? बाख्राको पाठाहरू खै अस्तिको? उसको बाख्राको पाठा। ऊ यो भजन, यो भनेको के पो अरे नाम? के पो नाम पो?
यो प्रेमानन्द महाराज।
प्रेमानन्द। प्रेमानन्दको भजन सुनेर मनलाई शान्ति आनन्द सक्सन भन्छ, सक्सन। यो बाख्राको खोर हो। बाख्रा खोरमा त कुखुरा पो बसेछ त। टिकटकमा मान्छेले बिरालो पालेर भाइरल हुन्छ होइन। अस्ति त गाई कि गोरुलाई पुरा देखाउँदै थियो बाँदर पालेर। यहाँ चाहिँ तिनवटा यो पाठा पाठी के के हो? यो अस्ति भर्खर जन्मेको नयाँ पाठाहरू, पाठा पाठी एउटै माउले तिनवटा बच्चा प्याएको यो पाएको छ। यिनीहरूलाई बिहानै उठेर खोले दुधहरू दिएर छोडिदिएको छ। कस्तो लामो काने छ है, कति राम्रो छ है। यो चाहिँ बाख्रा, यो चाहिँ खसी होला, यो त खसी बनाइसकेको होला। अनि यो दाउराहरू यसो बाख्रालाई खोलेहरू पकाएर दिनुपर्छ। अनि यो सब्जीबारी सागहरू खाइसक्यो होइन, गुन्द्रुकहरू पनि लगाइसक्यो होला। ऊ त्यो पल्लो लसुन, यो लिचीको बोट टाङटुङ यहाँदेखि लिएर आँखाले भ्याइसकिँदैन होइन, माथिसम्म लिचीको बोट छ। अहिले यो लिची अब फुल फुल्दैछ, यहाँदेखि उँभो जाने काम छैन। आया मलाई लातीले हान्नु पाठाले। यहाँ यी फुलहरू फुल्दै रहेछ। अब यो जेठ असार, असार जेठदेखि चाहिँ मजाले रातो रातो भएर पाक्छ र असारमा चाहिँ मजाले पाक्छ। मेरो दिदी र भेनाको अब यो ठेक्का लाउनुलाई आइपुग्छ होला ठेकेदारहरू कुन दिन। अब यो लिचीहरूलाई त सबै बोट बोटै किनेर लान्छ नि त उनीहरूले त, सबै बोट बोटै। अनि एउटा दुईवटा बोट चाहिँ आफूलाई खानु राख्छ, सबै किनेर राख्छ। म यो बगैँचामा जानु सक्दिनँ, आँखाले नभए माथिसम्मै पुरै यो घर एरिया जग्गै 10 कठाई कति सबै लिचीको खेती छ अहिले। हेर्न यहाँ मलाई लातीले हान्दैछ पुरुक पुरुक गर्दै। लु फेरि आइज त। मेरो सुरुवाल च्यातिदिने, मेरो सुरुवाल खाइदिने तिमीहरूले। खोइ छोड छोड, पर जाऊ पर जाऊ, म तिमीहरूको त्यतिकै भिडियो बनाइदिइराखेको, पर जाऊ। म मेरो काम परेर मात्रै आएको। अब म भात खाने अनि फेरि जाने हस्पिटल। म एक राति आएको सुत्नलाई, हस्पिटलमा छ मेरो बुढो छोराछोरी। जाऊ तिमीहरूको आमासँग जाऊ, आमासँग। खोइ खोइ यो पाठा हो कि पाठी हो, चिन्दै चिनेन त हौ। त्यो पाठी होला, यो बोका होला, यो चाहिँ पाठी रहेछ। खै यो के हो? यो नि बोका रहेछ। ए दुईवटा बोका एउटा पाठी रहेछ। बाई बाई, बाई बाई गर्नु, बाई बाई। खैरै खैरो छ नि, आमा त सेतो छ त, आमा त सेतो कालो, यिनीहरू त खैरै खैरो पो छ त। ल राखेँ, तिमीहरूसँग म बोल्नु सक्दिनँ, अब भ्याउँदिनँ, म हिँडेँ खाजा खाएर।